मौसमको अवरोधबीच नेपालको दमदार प्रदर्शन, युएईलाई दियो 290 रनको लक्ष्य। दर्शकवृन्द, नेपाल र युएई बीचको खेल वर्षाका कारण रोकिएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले युएई सामु 290 रनको लक्ष्य प्रस्तुत गरेको छ। त्रिवि क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 289 रन बनाएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह एरीले शतक प्रहार गरे। दिपेन्द्रले 94 बलमा 100 रन बनाए। उनले 13 चौका र 1 छक्का प्रहार गरेका थिए। करिब 4 वर्षपछि राष्ट्रिय टोलीमा कमब्याक भएका विनोद भण्डारीले पहिलो खेलमै अर्धशतक बनाए। उनले 79 बलमा 56 रनको योगदान दिए। गुलसन झा 44, ओपनर अर्जुन कुमाल 11, कप्तान रोहित पौडेल 39, भीम सार्की 0, आसिफ शेख 11 रनमा अल आउट भए। सोमपाल कामी 0 रनमा अजित रहे। बलिङमा युएका अजय कुमार र जुदैन सिद्दिकीले समान 2 तथा हैदर अली र खैजरीका बिन तनवीरले भने 1-1 विकेट लिए। जवाफी ब्याटिङमा आएको युएले 4 ओभर 1 बलको खेल खेल्दा पानी परेपछि खेल रोकिएको हो। युएले 1 विकेट गुमाएर 36 रन बनाएको छ। युएले 1 विकेट नेपालका नन्दन यादवले लिएका हुन्।